नमस्ते साथीहरू, मलाई धेरैजना साथीहरूले एकदमै सजिलो तरिकाले बनाउन सकिने चिकेन छोइलाको रेसिपी पनि सेयर गर्नु न भनेर रिक्वेस्ट गर्नुभएको थियो। त्यही भएर आज मैले हजुरहरूको लागि एकदमै छिट्टो र एकदमै मिठो हुने चिकेन छोइलाको रेसिपी भिडियो सेयर गर्न जाँदैछु। भिडियो एकदमै छोटो र मिठो छ, अन्तिमसम्म हेरिदिनु होला। सुरुमा त मैले यसको लागि 1 किलो जति चिकेनको मासु लिएको छु। मलाई चाहिँ हड्डी भएको मासु मन पर्ने भएकोले हड्डी भएको मासु लिएको छु। हजुरहरूले बोनलेस मासु पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ म यसलाई बेसार पानीमा उमाल्न जाँदैछु, जसले गर्दाखेरि चिकेनलाई मजाले पाक्नको लागि हेल्प गर्छ, साथै यसमा भएको कीटाणुहरू र फोहोरहरू जानको लागि पनि हेल्प गर्छ। यतिको बोइल गरेर चिकेनलाई निकालिदिनु होला। अब चाहिँ यो बोइल गरेको चिकेनलाई एउटा जालीमा राखेर मजाले आगोले पोल्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई ग्यासमा पोलेको छु। हजुरहरूले छाली अथवा परालको आगोमा पनि पोल्न सक्नुहुन्छ। यसरी पोल्नुको कारण चाहिँ एकदमै स्मोकी फ्लेभर आओस् भन्नको लागि हो। जति पनि छ यसरी नै पोलिदिनु होला। अब चाहिँ म यसको लागि छोइला मसला बनाउन जाँदैछु। एउटा मिक्सिङ बलमा 5वटा जति पोलेको गोलभेडालाई राखिदिनु होला। त्यसै गरी 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 चम्चा जिराको धुलो, आधी चम्चा धनियाँको धुलो, 1 चम्चा धुलो खुर्सानी, स्वाद अनुसार नुन र यसको मेन इन्ग्रिडियन्ट भुटेको खुर्सानीको धुलो 2 चम्चा राखिदिनु होला। थोरै चप्ड गरेको धनियाँ र छोइला बनाउँदाखेरि छुटाउने नहुने भुटेको तोरीको तेललाई पनि एड गरिदिनु होला। अब चाहिँ यसलाई एकचोटि मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो गोलभेडा सबैलाई म्यास गरिदिनु होला। हेर्नुस् त, यतिको मसला तयार हुने गरी मिक्स गरिदिनु होला। यतिको मसला तयार गरिसकेपछि हजुरहरूले जुनसुकै छोइला बनाउँदाखेरि पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ यसमा पोलेको चिकनलाई राखिदिनु होला र यसलाई यो मसलासँग मजाले मिक्स गरिदिनु होला। यसलाई चाहिँ हामीले मिक्स गर्ने क्रममा एकदमै सफ्टली मिक्स गर्नुपर्ने हुन्छ, ताकि यो चिकनको पिसेसहरू टुक्रा नहोस् भन्नको लागि। यसरी नै यो सबै चिकनलाई मजाले मिक्स गरिदिनु होला। हेर्नुस् त साथीहरू, हाम्रो चिकेन छोइला पनि लगभग तयार भइसकेको छ। मलाई त हेर्दै खाउँ खाउँ लागिसक्यो। हजुरहरूलाई लागेको छ कि नै? यसलाई चाहिँ मैले एउटा प्लेटमा सर्भ गरेको छु। यसलाई चाहिँ हजुरहरूले खाना, खाजा अथवा स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ। हजुरहरू कतिजनालाई चिकेन छोइला मनपर्छ कमेन्ट गरिदिनु होला है। अब हजुरहरूले पनि यसरी नै छिट्टो मिठो तरिकाले चिकेन छोइला बनाएर एन्जोय गर्नुहोला। अनि हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सेयर र सब्स्क्राइब गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.